नमस्कार सम्पूर्णमा 2082 साल साउन 27 गते मंगलबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा वारपारको स्थितिमा ओली विद्या शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले भित्र फेरि आन्तरिक असमझदारी चुलिएको छ। कुलिङ पिरियड प्रकरण प्रतिवेदन कार्यान्वयनमा सकस शीर्षकमा अस्मिता बमले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसहमतिमा निर्णय भई प्रतिनिधि सभामा पेश भएको संघीय निजामती सेवा विधेयक 2080 मा व्यवस्था गरिएको कुलिङ पिरियडमा देखिएको गडबडीको प्रतिवेदन कार्यान्वयनमा सकस देखिएको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। 100 संख्याको अवरोध हटाउँदै म्यानपावर नवीकरण गर्न विभागलाई निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत वर्ष 100 जना कामदार पठाउन नपाएका म्यानपावर कम्पनीको इजाजत नवीकरणका लागि वैदेशिक रोजगार विभागलाई निर्देशन दिएको छ। मन्त्रालय अब डिजिटल क्रेसीको अवधारणामा श्रम सचिव डाक्टर पुष्कर शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम सचिव डाक्टर कृष्णहरि पुष्करले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले डिजिटल युगलाई आत्मसात गर्दै डिजिटल क्रेसीको अवधारणा नयाँ डिजिटल पद्धतिहरू थप्दै लगेको बताएका छन्। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। रवि लामिछानेलाई बैंक जमानतमा छाड्न अदालतद्वारा अस्वीकार शीर्षकमा समाचार प्रकाशित भएको छ। गण्डकी प्रदेशमा 7 निर्देशनालय र 2 केन्द्र खारेज शीर्षकमा समाचार प्रकाशित भएको छ। नृत्य निर्देशक सङ्घद्वारा निसहाय ज्येष्ठ नागरिकलाई भोजन शीर्षकमा समाचार प्रकाशित भएको छ। कर्णालीमा राउटे करिडोर बन्दै शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। विदेशमा जन्मिएका सन्तानलाई पनि आमाको सो घोषणाको आधारमा अङ्गीकृत नागरिकता शीर्षकमा समाचार प्रकाशित भएको छ। भातृ संस्थाहरूको अधिवेशन गराउन निर्देशिका पारित शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालगञ्ज नयाँ दिल्ली हवाई उडानका लागि ध्यानाकर्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। पारदर्शी सुशासनमा कुनै सम्झौता हुँदैन, प्रेमचन्द्र झाले यो समाचार रौतहटबाट लेखेका छन्। डाइभर्सिटी कार्निभल सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। शासनमा युवा शक्तिको खोजी शीर्षकमा युवराज नेउपानेले आफ्नो विचार लेखेका छन्। त्यसैगरी न्यायालयको गिर्दो गरिमा शीर्षकमा ईश्वरी पोखरेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। संवादको अवसर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपाल र भारतबीच संवाद हुनुपर्ने कैयन विषय छन्। 1950को भारत र नेपालबीचको शान्ति तथा मैत्री सन्धि पुनरावलोकन गर्नुपर्ने नेपालको प्रस्तावले मूर्त रूप लिन सकेको छैन।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौँ। सरकारी कामकाजको भाषा सम्बन्धमा सैद्धान्तिक छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। मुसाको गीत गाउने क्षमतामाथि अनुसन्धान गर्दै भक्तपुरकी यमन शीर्षकमा समाचार प्रकाशित भएको छ। ब्रिटिस गोर्खाका सन्तानको नागरिकता अधिकारबारे गम्भीर हुन ध्यानाकर्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौँ। पोखरामा बढ्यो डेङ्गु संक्रमण शीर्षकमा समाचार प्रकाशित भएको छ। दुर्घटनामा 4 जनाको मृत्यु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौं। ऊर्जा मन्त्री खड्कासँग अस्ट्रेलियाली राजदूतको भेट शीर्षकमा समाचार प्रकाशित भएको छ। किसानका समस्या बुझ्न अर्घाखाँचीका प्रजीय अर्याल घर दैलो अभियानमा शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। मुख्य कलाकार विनय प्रचारमा रिमै शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको खेलकुद पृष्ठमा। एन्फा अन्डर 16 युथ लिगमा दुवै नतिजा बराबरी शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँ स्पाइकर्सको मुख्य प्रशिक्षकमा लोकबहादुर बुढा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। प्राधिकरण समक्ष इप्यानका 11 बुँदे माग, पिपिए खुलाउनु पर्नेदेखि शाक्यको भनाइको स्पष्टीकरणसम्म शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। आवश्यकता पूर्ति नभएकाले वैकल्पिक वित्त कोष आवश्यक अर्थमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। नाइमा एक्सपोमा 1 लाखले गरे अवलोकन शीर्षकमा समाचार प्रकाशित भएको छ। नाडा अटो सो 2025 प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। मञ्जुश्री फाइनान्सको खुद नाफामा 40% बढोत्तरी शीर्षकमा समाचार प्रकाशित भएको छ। स्मार्टफोन मर्मतका लागि सामसुङ मनसुनजन्य क्याम्प शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।